हजुरको शुभ नाम?
मोहम्मद जफर।
मोहम्मद जफर।
जफर।
तपाईको जन्म पनि भित्री बजारमै भयो?
यही हो।
कति सालमा जन्मनु भयो हजुर?
8 सालमा।
2008 सालमा।
हजुर।
कस्तो थियो पहिला यो भित्री बजार? पहिला त्यो बारेमा थोरै जानकारी दिनुहोस् न, तपाईँले बुझ्ने भएपछि।
भित्री बजार अहिले धेरै संरचनामा त धेरै अन्तर छैन हो कि, पुरानो पनि तपाईँले हेर्नुभएछ संरचना हो कि, अहिले नयाँ नयाँ पनि बनिरहेछ, त्यही खास चाहिँ अन्तर छैन। त्यो पहिला चाहिँ यो मूल बाटो जुन छ नि, भित्री बजारको बाटो छ नि, त्यो पहिला ढुङ्गा राखेर ओछाएर गरेको थियो, पहिला ढुङ्गा ओछाएको थियो। अहिले पछि आएर चाहिँ त्यसमा चाहिँ पिच गरिदिएछ, पिसिसी गरिदिएछ, बस त्यति हो।
अहिले हामी बसिरहेको यो पसल र पसल भएको घर यो पनि पुरानो हो?
यो त कमसेकम 160 वर्ष भयो।
160 वर्ष पुरानो घर।
पुरानो घर।
अनि यो पसल नि?
यो पसल पनि त्यही बेलादेखि नै पसल चलिरहेछ। हाम्रो बाजेको बुवाहरू को बेलादेखि नै यो पसल चलिरहेछ क्या।
परापूर्वकालदेखि।
यो जसको जसको यहाँ घर छ नि, सबैले आफ्नो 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 पसल चलाइरहेको थियो क्या। त्यो बेलादेखि नै सुरुदेखि नै चलिरहेछ कि यो पसलहरू।
अनि विभिन्न ठाउँहरूमा के भन्ने गर्छन् भन्दाखेरि मुस्लिम समुदायलाई चाहिँ बाहिरबाट राजा महाराजाहरूले ल्याएका थिए भनेर पनि भन्छन् कि, जस्तै गोर्खामा बसेको मुस्लिम समुदाय अथवा मुस्लिम बस्तीलाई ल्याएको हो भन्ने पनि छ। खास तपाईहरूलाई कतैबाट ल्याइएको हो कि तपाईँहरू यहीँको रैथाने हो कि के हो?
होइन, हामीहरू पनि गोर्खाबाटै आएको हो। हाम्रो पूर्वजहरू पनि गोर्खाबाटै आएको छौँ। अनि गोर्खाबाट आएर पहिला काठमाडौँमा त्यो इन्द्रचौकमा बस्यो, त्यहाँ राँकी बजार एउटा ठाउँ छ, त्यहाँ बस्यो। त्यसपछि यहाँ आयो हाम्रो पूर्वजहरू। यहाँभन्दा पनि पहिला चाहिँ बेत्राउटीमा आएर बसोबास गरेको थियो।
भनेको नुवाकोट र रसुवाको नाका?
हजुर, नुवाकोट र रसुवाको नाका बेत्राउटी बजार छ नि, त्यहाँ चाहिँ त्यो सुक्खा चमडा, त्यो छालाको कारोबारमा बसेको थियो पहिला। अनि त्यसपछि यहाँ आएर कारोबार गर्न सुरु गर्यो।
तपाईँहरू पनि गोर्खाबाट आएको हुनाले पृथ्वीनारायण शाहले हात हतियार बनाउनको लागि ल्याएको समुदायमध्ये तपाईँहरू पनि पर्ने हो र?
होइन, त्यस्तो त हाम्रो उसमा छैन कि जस्तो लाग्छ। अब हाम्रो पूर्वजहरूले के के गर्यो के के गर्यो त्यो थाहा छैन के। त हामी व्यापारीको लागि यहाँ आएर हामीहरू बसोबास गरेको थियो क्या। पहिलादेखि नै व्यापारी गरिरहेछ क्या। जुद्ध शमशेरको पालोमा बडा यहाँबाट पश्चिमको भ्रमण गर्ने बेलामा उहाँले के भनेर जानुभएको थियो कि यो बजारमा जति पक्की घर छ, टिनाको छाना भएको, उसले त्यो बेलामा त्यो पक्की घर बन्थ्यो, नत्र त्यो बेलामा त फुसको छाना थियो नि पहिला, हो कि। अनि त्यो टिनाको छाना भएकोमा म उताबाट फर्क्ने बेलामा जतिवटा घर बन्छ यहाँ, सबैले लाल मोहर गरिदिन्छु भनेर जानुभएको थियो। अनि तिरो पनि माफ गरिदिन्छु भनेर जानुभएको थियो, हो कि। अनि उताबाट फर्क्ने बेलामा, यताबाट जाने बेलामा कति 5वटा हो कि 7वटा घर थियो, उताबाट आउँदाखेरिमा जम्मा 11वटा हो कि 13वटा, अब त्यो प्रश्न पुरा थाहा भएन मलाई, हो कि याद भएन। थाहा त थियो पहिला, तर याद अहिले चाहिँ याद बिर्सिरहेछु क्या, हेर्नुहोस् यहाँ। अनि त्यो उताबाट फर्क्ने बेलामा जतिवटा यो टिनाको छाना थियो सबैले लाल मोहर गरिदिएर अनि पास गरिदियो क्या, तिरो सिरो जम्मै माफ गरिदिएको थियो त्यो बेलामा।
भनेपछि त्यतिखेरै यो घरमा टिनको छाना लगाइयो?
हजुर।
भनेको जङ्गबहादुरको पालामा नभएर जुद्ध शमशेरको पालामा रहेछ।
जुद्ध शमशेरको पालामा हो।
त्यो इतिहास बोकेको बस्ती हो त्यसो भए यो, र यहाँ बसेका मुस्लिम समुदाय त्यो इतिहास
त्यो बेलादेखि नै बसिरहेछन्, त्योभन्दा पनि अगाडिदेखि बसिरहेछन् क्या यहाँ। त्यो बेलामा खालि मुस्लिम र नेवार जात मात्रै थियो यहाँ, अरू कुनै जातको मान्छेहरू थिएन क्या यहाँ।
ठिक छ। तपाईँको भाइ तपाईँको छेउमा हुनुहुन्छ, म उहाँसँग थोरै गफ गर्छु है त।
हजुर।
मेरो जमिल अहमद।
हजुर।
नाम मेरो जमिल अहमद हो।
कति वर्ष हुनुभयो हजुर?
मेरो पनि दाइसँग म 2-3 वर्ष छोटा सानो हो।
दाइ 2008 सालमा जन्मिनु भएको, तपाईँ 10-11 सालतिर।
11 11 हो।
जसरी समुदाय मिलेर बसेको छ यो बस्तीमा, तपाईँहरू दाजुभाइ पनि मिलेरै बस्नु भएको छ।
त्यही त मिल्नै पर्छ नि,
पहिला त घरै मिल्नु पऱ्यो नि होइन, समुदाय मिल्नको लागि।
त्यही त सबभन्दा कुरो त त्यही त।
हिन्दू जुन कल्चर हुन्छ, जुन समुदाय छ नि, त्यो समुदायको के चाहिँ कुरोले तपाईँलाई बढी छुन्छ, बढी प्रभावित पार्छ?
दाइ यस्तो छ नि, हामी हिन्दू मुसलमान सिख इसाई यो हामी जान्दैन। सबभन्दा कुरो हामीहरू के हो, मोहब्बत। हामीहरूको मुस्लिमहरूको पैगाम मोहब्बत, प्रेम, सद्भाव, सबभन्दा ठुलो यही मान्छ हामीहरू।
तपाईँहरू मुस्लिम समुदाय यो ठाउँमा आएर वर्षौँदेखि बस्नु भएको छ, त्यो पनि मिलेर बस्नु भएको छ। कहिल्यै त्यस्तो झै झगडा अप्ठ्यारो मनमा त्यस्तो केही लागेन?
ईश्वरको कृपा छ, अहिलेसम्म केही भएको छैन। ईश्वरको कृपा यो नेपाल अधिराजभरमा यो मतलब हामी जहाँ बसिरहेको यो पहाडको खोमा ईश्वरको कृपा छ, केही अहिलेसम्म केही भएको भेदभाव केही छैन अहिले। तमाङहरू, नेवारहरू, मुस्लिमहरू सबै मिलेर बसेको हामीले दाजुभाइ जस्तै, केही भेदभाव छैन यहाँ।
तर धेरैले चाहिँ मुस्लिम समुदाय नेपालको रैथाने होइन, बाहिरबाट आयातित हुन् भन्छन् नि। तर
त बाहिरबाट त हिस्ट्री छ तपाईँको, को यहाँ त नेपालको बासिन्दा कोही हो, खालि राई मात्रै हो, मगर मात्रै हो, अरू कोही पनि छैन यहाँ।
यहाँको त लिम्बू र राई मात्रै हो नि।
पौडेल, जोशी, नेवार सबै सबै यिनैबाट त आउनुभएको छ हो, चाहे पण्डित हो, यो त हिस्ट्री हो। तमाङहरू यता तिब्बतबाट आएको, यो त तारिख हिस्ट्री पढ्नु न तपाईँ, थाहा हुन्छ नि त। तपाईँ त मिडियावाला हो नि त, पहिले हिस्ट्री पढेर आउनुहोस्।
तपाईँहरूको इतिहास चाहिँ के हो? तपाईँहरू कहाँबाट आउनुभएको हो भन्ने तपाईँलाई थाहा पाएसम्म चाहिँ के?
बुटवलबाट म त भनिदियो नि तपाईँले, बुटवलबाट गोर्खामै व्यापारी मान्छे, व्यापारी गरेर हिँडिरहेको, जहाँ बजार मिल्यो जहाँ बस्यो वहीँ बस्यो। पहिले राँकी बजार थियो हामीहरूको काठमाडौँ, वहाँबाट फेरि हामी यहाँ छ, मतलब यस्तो छ।
तपाईँले विवाह चाहिँ रक्सोल गर्नुभयो,
बिहा त हामी सब आफ्नै खलकमा हो त, मतलब आफ्नो खलकैमा गर्नुपर्छ नि त, सबभन्दा कुरा त्यही हो नि त।
तपाईँ यहीँ त्रिशुली जन्मिनु भयो, यहीँ हुर्किनु भयो?
होइन, पढेको त इन्डियामा म पुरै पढेको, म पुरा सफा हो तपाईँको
ए, पढ्न चाहिँ इन्डिया जानुभयो?
पुरै आफ्नो मदरसामा। तपाईँले मदरसा थाहै होला
थाहा छ मदरसा। तपाईँहरूका साथी जो तपाईँसँगै जन्मिनुभएका, सँगै खेल्नुभएका, सँगै हुर्किनुभएका साथीहरू पनि हुनुहुन्छ होइन?
छ, यो मेरो मित यहीँ छन् यहाँ। हामीहरू फुटबल नेवारहरू पनि थियो यहाँ, अहिले सबै अब छोडेर काठमाडौँ गएर बसिसक्यो, अहिले कुरै छोडिदिउँ, अहिले आफ्नो आफ्नो व्यवसायमा लागेको भयो। यहाँबाट कतिजना छोडेर काठमाडौँ फेरि गइसक्यो यहाँबाट।
तपाईँ कति सालमा इन्डिया पढ्न जानुभएको थियो?
म तपाईँको 1972 70-72 मतलब त्यो थियो त्यस बेलामा। पैगाम सबभन्दा प्रेम रे मोहब्बतको, यही मानवता, मानुष सिर्फ उसको नाम ही माया हो। यो छोटी जाति, ठुलो जाति, यो हिन्दू, यो मुसलमान, यस्तो यो राम्रो हुँदैन यो कुरा।
पहिला पहिला नुवाकोट लगायतका कुन कुन ठाउँका मान्छेहरू यहाँ सामान किन्न, कपडा किन्न आउँथे? कुन कुन जिल्लाका?
दाइ हामीलाई थाहा छ, हामी सानो हुँदाखेरिमै होस छ हामीहरूलाई कि 3 जिल्लाको मान्छे यहाँ आउँथ्यो, रसुवा जिल्ला, धादिङ जिल्ला, नुवाकोट जिल्लाको भित्री बजार।
रसुवाबाट पनि आउँथ्यो होला भित्री बजारमा। त्यतिखेर पनि नाम भित्री बजार नै थियो?
भित्री साङ्गो बजार, साङ्गो बजार, त्यही त त्रिशुली साङ्गो बजार थियो तपाईँको।
साङ्गु।
तर यसको नक्सामा पुरै वर्ल्डको नक्सामा त्रिशुली बजारको नाम छ, तर बटारको छैन। अहिले बटार त ठुलो भइसक्यो, अहिले कुरै छोडिदिउँ। तर यो बजार जस्तोको तस्तै एकदम। यसको अलिकता मलाई यो सब नेताको मतलब
ठिक छ, इतिहास बोकेको छ, पुराना संरचनाहरू पनि छन्, त्यसको रक्षा गर्नु पर्यो होइन?
सबभन्दा कुरा त्यही हो, सबभन्दा कुरा त्यही हो।
हुन्छ, तपाईँको ग्राहक पनि आउनुभयो है, व्यापार व्यवसाय पनि गर्नुहोस्, हामी यो बजार अलि घुम्छौँ एकछिन।
हुन्छ, तपाईँ घुम्नु, फिर तस्बिर लिनु, पुरानो घरको पनि लिनु, ठुलो नयाँ घरको पनि लिनुहोस् तपाईँहरू। यहाँ तपाईँको आशीर्वाद, मिडियालाई तपाईँको धन्यवाद, बहुत बहुत शुक्रिया। तपाईँहरूलाई आउने भयो, यहाँको मान्छेलाई मतलब अलिकता सबभन्दा पहिलोचोटिमा तपाईँले मिडिया आएर यहाँ तपाईँहरूको बहुत बहुत शुक्रिया, धन्यवाद तपाईँहरूको।
हस्, हुन्छ।
ल हस्।
हजुरको शुभ नाम?
बाबु काजी शाक्य हो।
ए, भित्री बजारमा कति वर्ष भयो तपाईँहरूको यहाँ बसोबास?
भित्री बजार। मेरो जन्मै यहीँ हो।
जन्मै यहीँ।
खासमा यो भित्री बजारको विशेषता मध्येमा चाहिँ विभिन्न जात जाति मिलेर बस्नु भएको छ भन्ने पनि रह्यो हैन? अरू के के विशेषता छन्, तपाईहरु कसरी मिलेर बस्नु भएको छ यसमा?
अब आफ्नो धर्म संस्कृति आफ्नो आफ्नोमा छ, आफ्नो आफ्नो चाहिँ उ गरेर यहाँ कुनै भेदभाव छैन। यहाँ कुनै कुनै धर्मसँग कुनै भेदभाव पनि छैन, कुनै ऊ पनि छैन। आफ्नो धर्म आफ्नो चलिरहेछ। यहाँ कुनै धर्मसँग कोही विरोध पनि छैन। यस्तो छ।
यहाँ जस्तै मुस्लिम समुदायको स्थानीय बासिन्दाहरू पनि हुनुहुँदो रहेछ हैन, हिन्दू धर्म मान्नेहरू पनि हुनुहुन्छ अरे, अनि त्यसपछि क्रिस्चियन पनि हुनुहुन्छ अरे।
छ, क्रिस्चियन पनि छ, पनि छ, थोरै छ उनीहरू।
त्यस्तो कुनै मतभेद त यो धर्मको म ऊ धर्मको भन्ने छैन?
त्यसो छैन, त्यो छैन, छैन, त्यसो छैन, कुनै पनि छैन। सबै आफ्नो आफ्नो उसमा लाइनमा छ।
यो सदियौँदेखि यस्तै छ कि पछिल्ला केही वर्षहरूमा यस्तो भयो?
होइन, त्यसमा कुनै ऊ छैन, पहिलादेखि नै यस्तो छ, कुनै भेदभाव यसो केही छैन। मैले थाहा भएसम्मको कुरा
तपाईँ सँगै जन्मिएका तपाईँका मुस्लिम साथीहरू पनि हुनुहुन्छ होला?
छ, छ, छ। मेरो आफ्नो साथी हाम्रो एउटा घरको परिवार चाहिँ हामी बसिरहेको छ कि, कुनै भेदभावमा छैन कि। त्यो मुसलमान म हिन्दू त्यो हाम्रो त्यो केही छैन। आफ्नो आफै चल्छ, कुनै भेदभाव छैन कि हाम्रो।
तपाईँ चाहिँ हिन्दू धर्म मान्नुहुन्छ?
खास बुद्धिस्ट हो म, होइन, बुद्धिस्ट हो, तर म कुनै भेदभाव म गर्दैन।
ए बुद्धिस्ट हो। जस्तै मुस्लिम समुदायमा मानिने ईद पर्व छ, उहाँहरूको रीतिरिवाज जुन छुट्टै किसिमको कल्चर छ नि,
छ, छ।
त्यसमा पनि तपाईँ सहभागी हुनुहुन्छ
सहभागी त छैन। उनीहरू के भन्छ, चाडबाडमा यसो चाहिँ हाम्रो आदान प्रदान हुन्छ कि केही यसो हुन्छ, प्रसाद हुन्छ,
प्रसादीको रूपमा? भनेको कसैलाई अप्ठ्यारो पर्यो, ऐँचो पैँचो सरसापट।
त्यो चल्छ, त्यो चल्छ। आफू कोहीको आफ्नो मुस्लिम समुदाय भयो भने दुःख सुखमा हामीले साथ दिन्छौँ क्या। हाम्रो कुनै भेदभाव छैन कि यो अर्को जाति अर्को हामी त्यो छैन हामीसँग। हामी एउटै साथ जस्तो परिवार जस्तो हामी ठान्छौँ कि।
हेर्नु त उहाँ।
अब जस्तै विश्वव्यापी रूपमा नै मुस्लिम र हिन्दू धर्मलाई लिएर ठुलो चर्चा हुने गर्छ, भेदभाव छ हैन?
छ, छ, छ।
तर यो गाउँ त्यस्तो नमुना गाउँ हो कि यसले विश्वलाई नै एउटा सकारात्मक सन्देश दिँदो रहेछ कि खास के कारणले गर्दाखेरि त्यो विश्वास टिकेको छ यो गाउँमा?
ए अब त्यसो त अब मैले थाहा भएसम्म यसरी हो। यहाँ त हाम्रो कुनै यो हाम्रो म बसेको ठाउँमा कुनै ऊ छैन, भेदभाव छैन, मिलेर बसिरहेको छ कि।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, हस्।
अहिले चाहिँ बजार घुम्दा घुम्दै हामी चुन्नु बेगमको पसलमा आइपुगेका छौँ। उहाँको पसल चाहिँ श्रृङ्गार सामग्री बेच्ने पसल हो र उहाँसँग हामी फेरि पनि कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ नेपाल चित्र डटकममा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
कति बेच्नुभयो आज?
हजुर अहिले त अलि शून्य शून्य छ व्यापार, बर्खा लागेको छ।
यो विवाहको चाडपर्वको सिजनमा अलिक बढी व्यापार हुन्छ होला।
हजुर व्यापार हुन्छ।
कति वर्ष पुरानो हो तपाईँको यो पसल?
भयो होला 15-16 वर्ष।
ए, तपाईँ यहीँ जन्मिनु भएको है?
हजुर म यहीँ जन्मेको नुवाकोटमा।
कस्तो थियो पहिला यो पसल, अहिले कस्तो भयो, कतिको परिवर्तन भएछ यो पसलसँगै यहाँको बजार भन्न खोजेको खासमा चाहिँ?
हजुर राम्रै छ पहिलाको हेरिकन त अब अहिले फेसनमा बढी चल्छ पसलहरू, पहिलाको भन्दा अहिले व्यापार राम्रो छ।
राम्रो छ, बजार पनि फेरियो छ।
हजुर भूकम्प गइकन त फेरिएको छ। पहिला त सबै माटोको घर थियो, अहिले सबै ढलान भएर बनेको छ भूकम्पपछि। बजार रमाइलो छ, राम्रो छ।
अनि खासमा चाहिँ तपाईँहरूको समुदायमा चाहिँ महिलाहरू त्यति खुलेर बाहिर आउनुहुन्न होइन? अझ विशेष गरी तराई क्षेत्रका मुस्लिम महिलाहरू, मुस्लिम समुदायका महिलाहरू त्यति खुल्न सक्नु भएको छैन। तपाईँहरू व्यापार बिजनेस व्यवसाय नै गरेर बस्नुभएको रहेछ। पहिल्यैबाट तपाईँको मम्मीहरूले पनि यसरी पसलमा बस्ने, पसल सञ्चालन गर्ने गर्नुहुन्थ्यो कि तपाईँहरूको पालाबाट हो?
होइन, हाम्रो मम्मीहरूकै पालाबाट हो, पहिल्यैबाट नै हो। हामी अलिक पहाडी पऱ्यौँ होइन, तराईवासीहरू जस्तो हाम्रो घुम्टो ओढेर बस्ने हाम्रो ऊ पनि हुँदैन। हामीले त आफूले काम गरेर मिहिनेत गरेर खानुपर्ने भएर हामी चाहिँ अलिक खुलेर नै हिँड्छौँ।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर thank you.
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।